साथीहरू नमस्ते। युरोपमा पर्ने अत्यन्तै सुन्दर र राम्रो देश हो इटाली। इटालीभित्र रोम, मिलान, भेरोना, भेनिस जस्ता विश्व प्रसिद्ध र सुन्दर सहरहरू छन्। ती सबै सहरका आआफ्नै सुन्दरता अनि विशेषता छन्। तर मलाई यी सहरहरूमध्ये सबैभन्दा धेरै मन परेको सहर भनेको भेनिस हो। साथीहरू, भेनिस सहरमा के त्यस्तो राम्रो र खास चिज छ त? भेनिस सहरमा किन संसारभरिबाट वर्षेनी करोडौँ पर्यटक घुम्न जान्छन्? भेनिस संसारका अरू सहरहरूभन्दा किन अनौठो अनि फरक छ? भेनिसका घरका झ्याल ढोकाहरू किन सधैँ बन्द रहन्छन् त? भेनिसमा किन कहीँ कतै मोटर चल्ने सडकहरू छैनन् त? भेनिस सहरको निर्माण कहिले र कसरी भयो? भेनिस सहरबारे निकै रोचक अनि रमाइलो जानकारी म यहाँहरूलाई यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा पनि राखेको छु। म युवा अवस्थामा टिभीमा भेनिस सहरको दृश्य देखेपछि मलाई भेनिस घुम्ने एकदमै ठुलो रहर पलायो। रहर त पलायो, आर्थिक अवस्था अनि इटालीले भिजा नदिने कारण मेरो भेनिस घुम्ने रहर रहरमै सीमित भइरहेको थियो। साथीहरू, नियतिले मलाई वैदेशिक रोजगारीको लागि इजरायल पुर्याइदियो। इजरायल पुगेको 5-7 वर्षपछि भने विदेश घुम्न जाने अलिअलि आर्थिक हैसियत पनि बन्यो। इजरायलबाट युरोपको भिजा अलि सजिलै पाइने हुनाले फेरि मेरो वर्षौँ अगाडिको भेनिस घुम्न जाने सपना बिउतियो। मैले इजरायलमा रहेका मेरा मिल्ने साथीहरूलाई युरोप घुम्न जाने प्रस्ताव राखेँ। उनीहरूको पनि वर्षौँ अगाडिदेखिको युरोप घुम्न जाने रहर रहेछ। त्यसपछि हामी 5-6 जना साथीहरू मिलेर युरोप जाने पक्का भयौँ। हामीले भिजाको लागि अलि सजिलै भिजा दिने देश सेन्जेन देशमध्ये स्पेन छान्यौँ र स्पेनको लागि भिजा आवेदन दिएको केही दिनमै भिजा पाइयो। त्यसपछि भने हाम्रो युरोपको पहिलो गन्तव्य देश बन्यो इटाली। साथीहरू, हामी इजरायलको बेन गुरियन अन्तर्राष्ट्रिय एयरपोर्टबाट इटालीको मार्कोपोलो एयरपोर्टमा गएर झऱ्यौँ। मार्कोपोलो एयरपोर्टदेखि करिब 13 किलोमिटरको ट्याक्सीको यात्रापछि भने हामी भेनिस सहर पुग्यौँ। भेनिस पानी नै पानीको सहर, भेनिस पानीमा तैरिरहेको सहर, समुद्रको पानी निकास गरेर बनाएको संसारकै पुरानो अनि अद्भुत सहर। भेनिस सहर पुगेपछि समुद्रको बीचमा सयौँ वर्ष अगाडि यस्ता सुन्दर संरचना कसरी बने होलान्, जो कोही पनि एकचोटि आश्चर्यचकित हुन्छन् र सोच्न बाध्य हुन्छन्। साथीहरू, भेनिस पुगेपछि मैले मनमा नै भगवान्लाई धेरै धन्यवाद दिएँ। जीवनको ठुलो रहर पुरा भएकोमा म निकै खुसी थिएँ। मेरो जीवनको एउटा मात्रै ठुलो रहर भनौँ, धोका भनौँ, धोको भनौँ, जुन भेनिस सहर पुगेपछि पुरा भएको थियो। साथीहरू, हामीले नहरको किनारामा उभिएर होटलसम्म पुग्नको लागि ट्याक्सी खोज्यौँ। त्यहाँ ट्याक्सी भनेको हाम्रो सहर बजारमा गुड्ने जस्ता ट्याक्सी होइनन्। पानीमा तैरिने डुङ्गालाई नै त्यहाँ ट्याक्सी भनिने रहेछ। पानी नै पानीभित्र बसाइएको सहर भएकाले भेनिसमा मोटर गुड्ने कुनै पनि सडकहरू छैनन्। त्यहाँ मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि प्रयोग गर्ने मुख्य साधन भनेकै डुङ्गाहरू हुन्। डुङ्गा हामी बस्ने होटलतर्फ अगाडि बढ्दै गर्दा मैले युवा अवस्थामा टिभीमा देखेका सबै दृश्यहरू एक एक गर्दै प्रत्यक्ष देख्दै गएँ। मैले त्यहाँ नहरको पानी हातैले छोएँ। मलाई त्यो सब सपना जस्तै लागिरहेको थियो। कति कति बेला त हेर्नुहोस्, म बच्चा जस्तै बनिरहेको हुन्थेँ। साथीहरू, त्यति बेलाको मेरो खुसी म अहिले यहाँ शब्दमा व्यक्त गर्नै सक्दिनँ। हामी भेनिस पुगेको दिन निकै गर्मी थियो। केही बेर होटलमा बसेपछि दिउँसो 4 बजेतिर हामी फेरि डुङ्गा यात्रामा निस्कियौँ। डुङ्गा यात्राको लागि हामीले केही घन्टाको लागि डुङ्गा भाडामा लियौँ। यसरी भाडामा लिएको डुङ्गाले हामीलाई भेनिसको घुम्नै पर्ने ठाउँहरू लगिरहेको हुन्थ्यो। डुङ्गा यात्रामै कति बेला त एकदमै साँघुरा नहर जहाँ डुङ्गा नै च्यापिला जस्तो लाग्थ्यो। फेरि एकैछिना फराकिला नहर आइहाल्थे। केही बेरमा भेनिस सहर बसेको एड्रियाटिक समुद्रमा पुगिन्थ्यो। साथीहरू, हामी डुङ्गा यात्रा गर्दै गर्दा बेला बखत फोटो भिडियो खिच्नको लागि पोज दिन डुङ्गामा उभिन्थ्यौँ। यसरी डुङ्गामा उभिँदा केही मिटरको दूरीमा आइरहने नहरको पुलमा हाम्रो टाउको ठोकिन सक्छ है, तिमीहरू होस गर भनेर डुङ्गा चालकले हामीलाई बेला बखत सचेत पनि गराउँथ्यो। भेनिस घुम्कामा हामी सबै साथीहरू निकै खुसी थियौँ, रमाइरहेका थियौँ। यात्रा निकै रमाइलो र रोमाञ्चक भइरहेको थियो। हामीले सोचे भन्दा पनि निकै नै रमाइलो।
साथीहरू, भेनिस यात्रामा जताततै नहरमाथि बनाएका पुल देखिन्थे। घरको तलको भाग चुर्लुम्म डुबेर ठडिएका आकर्षक र सुन्दर घर जताततै देखिन्थे अनि साना ठुला डुङ्गाहरू पनि उत्तिकै धेरै। साथीहरू, के यहाँहरूलाई थाहा छ, भेनिस धेरै मायालु जोडी घुम्ने सहर पनि हो नि। भेनिस प्रेमको सहर हो। भेनिस आफ्नो जोडी लिएर हनिमुन मनाउन जाने जोडीहरूको सहर हो। भेनिसलाई फ्रान्सको पेरिस पछिको सिटी अफ लभ पनि भनिन्छ नि। भेनिसमा जताततै प्रेमिल जोडीहरू निकै नै सजिएर जलयात्रा गरिरहेका देखिन्छन्। साथीहरू, भेनिसमा कुनै कुनै जोडी अत्यन्तै सजिएर डुङ्गाको छेउमा उभिएर टाइटानिक पोजमा फोटो भिडियो खिचिरहेका देखिन्छन् भने कतै फुल दिएर प्रेम प्रस्ताव राख्दै गरेका पनि भेटिन्छन्। अनि कोही कोही त एक अर्काको अँगालोमा बाँधिएर आफ्नो दुनियाँ बाहेक अरू सारा दुनियाँ बिर्सेर प्रेममा लीन मस्त भइरहेका पनि देखिन्छन्। साथीहरू, घुमघाम हुँदै थियो। साँझको समयमा जब भेनिसका घर बस्तीमा बालिने बत्तीका प्रकाश नहरमा पर्थ्यो, त्यो रङ्गीन दृश्य निकै चित्ताकर्षक देखिन्थ्यो। हामी त्यति बेला स्वर्गमै छौँ झैँ लाग्थ्यो। साँझ परेपछि हाम्रो जलयात्रा पनि सकियो। हामी डुङ्गाबाट झरेर राति करिब 10 बजेसम्म भेनिस सहरका गल्ली गल्ली घुम्यौँ। त्यसरी गल्ली घुम्ने क्रममा रातको अँध्यारोमा बाटो नदेखेर हामीहरू झन्डै झन्डै गहिरो नहरमा खस्नबाट बचेका थियौँ। साथीहरू, भेनिसको पहिलो दिनको यात्रा सकाएर राति अबेर गरेर होटेलमा बास बस्न पुग्यौँ। हाम्रो दोस्रो दिनको यात्रा भने इटालीको अर्को सुन्दर सहर भेरोना, जहाँ सेक्सपियरको नाटककी पात्र जुलियट जन्मिएको घर थियो, त्यहाँ जाने र घुमघाम गर्ने योजना बनाएर आफ्नो कोठामा सुत्न लाग्यौँ। साथीहरू, यो त थियो मेरो भेनिस घुमघामको अनुभव र रमाइलो कुराहरू। अब म तपाईँहरूलाई भेनिस सहरको बारेमा केही रोचक तथ्य सुनाउँछु। भेनिसलाई पानी नै पानीको सहर भनिन्छ र पानीमा तैरिरहेको सहर भनेर पनि चिनिन्छ। साथीहरू, भेनिस सहरलाई विश्व प्रसिद्ध साहित्यकारहरूले धरतीको स्वर्ग उपमा दिएका छन्, जहाँ संसारभरिबाट वर्षेनी करोडौँ पर्यटक भेनिस घुम्न जान्छन्। भेनिस सहर 117वटा ससाना द्वीप समूहहरू मिलेर 8 किलोमिटरको दायराभित्र बसेको सुन्दर सहर हो। भेनिसमा 400 भन्दा धेरै पुलहरू छन्। रोमन साम्राज्य पतन भइरहेको बेलामा उत्तरी युरोप र एसियाका आक्रमणकारीहरूबाट बच्नको लागि 11औँ शताब्दीमा भेनिस सहर बसाइएको भनिन्छ। तर पुरातन अभिलेखबाट भेनिस सहरमा मानिसहरू 3000 वर्ष पहिलेदेखि नै बसोबास गर्दै आएको पुष्टि पनि भएको छ। भेनिस सहर पानीमा बसाइएको सहर हो, त्यसकारण त्यहाँभित्र कुनै पनि सडक बाटा छैनन्। भेनिसमा नहरको पानी घरभित्र छिर्न सक्ने भएकाले भेनिस सहरका घरका झ्यालढोकाहरू सधैँ बन्द हुन्छन्। भेनिसका घरका तल्ला भागहरू पानीमा चुर्लुम्म डुबेका हुन्छन्। साथीहरू, भेनिस सहर राम्रोसँग घुमियो भने 2 दिनमा मजाले घुमेर सकिन्छ। यदि तपाईँको आर्थिक अवस्था राम्रो छ भने एकचोटि भेनिस घुम्नै पर्ने सहर हो। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त? पक्कै पनि भिडियोमा केही कमी कमजोरी छन् नै। यदि यहाँहरूले भिडियो राम्रोसँग हेर्नुभएको भए कृपया कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव पनि राखिदिनुहोला। भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको समय शुभ रहोस्। नमस्ते।